तुलसी डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
नमस्कार, यहाँहरूलाई विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज भने निकै मार्मिक यथार्थ घटनामा आधारित गीतको रेकर्डिङ रिपोर्ट देखाउँदैछु।
यो पापी दैवलाई खै के पो भन्ने, ल्याइहाल्यो बाबालाई चुडेर। म पनि आउँछु भेट्नलाई आपा, बस्नु है स्वर्गमा कुरेर, बस्नु है स्वर्गमा कुरेर।
संसार छोडेर जाने मन त कसले पो गर्छ होला, तर नचाहँदा नचाहँदै पनि दैवले बोलाएपछि जानै पर्ने रहेछ। अचानक दैवले टपक्कै टिपेर लग्यो सबैका लोकप्रिय सेलो गायक अमृत लामा योन्जनलाई।
अगाडि यतिको जन्तीको अगाडि, यतिको जनतीको अगाडि।
सुरुवातमा त हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली अनि साङ्गीतिक अभिवादन भन्न चाहन्छु। उहाँको आत्माले वैकुण्ठमा बास गरोस्, उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्।
पारेर हामीलाई बिचली आपा,
आपा।
पारेर हामीलाई बिचली आपा, छाडेर गयो सब कुरा।
दिन रात ढिलो भइरहेको छ, दिन रात। दिन रातै रु त्यहाँ उठाउ न, छाडेर गयो सब कुरा, दिन रातै रु, ठ्याक्कै सास फेरेर लिइहाल्ने हो क्या।
पारेर हामीलाई बिचली आपा, छाडेर गयो सब कुरा।
हामीलाई त यति पीडा हुन्छ उहाँको यो दुःखद खबरले भने उहाँको परिवारमा झन् कति पीडा भएको होला। आफ्नै बाबुको सम्झनामा आफ्नै बाबु गुमाउँदाको पीडालाई एउटा गीतमा समेटेर उहाँको आफ्नै छोरी सुनिता योन्जनले निकै मार्मिक गीत बनाउनुभयो, जुन गीत तपाईहरूलाई हामीले अलिकति भाग सुनाइसकेका छौँ। वास्तवमा आफ्नो बाबु नहुँदाको पीडा, आफ्नो मूल अभिभावक नहुँदाको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। निकै मार्मिक शब्दहरू समेटेर यो गीत बनेको छ। सायद स्वर्गमा बसेर पनि आफ्नो छोरीले बनाएको यो गीत सुन्दा अमृत लामा योन्जनको आँखाबाट आँसु नरसाउला भन्न सकिन्न। नेपालमा कैयौँ बाबु आमा गुमाएका पीडित छोराछोरीहरू हुनुहुन्छ, बाबु आमा नभएका कति बालबच्चाहरू हुनुहुन्छ। साँच्चीकै सबैजनाको मनमा बस्दछ यो गीत। अमृत लामा योन्जनको सम्झनामा, अर्थात् आफ्नो बाबुको सम्झनामा यो गीत उहाँकै छोरी सुनिता योन्जनले शब्द, सङ्गीत तथा स्वर भर्नुभएको छ। शब्दलाई विशेष तरिकाले परिमार्जित गरेर अनि लयलाई अलिकति मिठास तरिकाले परिमार्जित गरिदिनु भएको छ चर्चित सङ्गीतकार तथा गीतकार लालकुमार बरालज्यूले।
सुक्यो फुलको बोट, यहाँ तान्नुभयो, बोट मनमा पर्यो ठुलो चोट।
नफुल्दै सुक्यो फुलको बोट, मनमा पर्यो ठुलो चोट, मनमा पर्यो ठुलो चोट, न रातमा निन्द्रा न दिनमा भोक।
सेलो गीत गाउने गायकमा निकै नै चर्चा कमाइसक्नु भएको योन्जनको आमैले हो आमैले चाहिँ अन्तिम गीत हुन पुग्यो, जुन गीतलाई उहाँले भिडियो गर्ने इच्छा हुँदाहुँदै गर्न नपाइकन टपक्कै दैवले टिपेर लगेको हुनाले उहाँको आफ्नै छोराले अभिनय गरेर भिडियो बनाएर बजारमा आइसकेको छ। आफ्नो बाबुको इच्छा पुरा गर्नको लागि आफ्नै छोराले यो गीतमा लगानी गरेर भिडियो बनाउनु भएको हामीलाई जानकारी आएको छ। यस्तै उहाँको छोरीको सुनिता योन्जनको कुरा गर्दा आफ्नो बाबुले गाएका केही गीतहरूमा शब्द तथा लय रचना गरेर उहाँले साङ्गीतिक क्षेत्रमा गतिलो उपस्थिति कायम गरिसक्नु भएको छ। यसै क्रममा सुनिता योन्जनको यो आफ्नै स्वर दिएको पहिलो गीत पनि हो। आफ्नो बाबुको लागि गीत गाएर साङ्गीतिक क्षेत्रमा गायिकाको उपमाले परिचित हुँदै हुनुहुन्छ। उहाँलाई पनि यो एल्बमले निकै चर्चा पाओस् भन्ने शुभकामना दिन चाहन्छौँ र यो गीतको भिडियो केही समय पछाडि डिजिटल बजारमा आउनेछ भन्ने हामीलाई खबर आएको छ। यहाँहरूले धेरै माया दिनुहुनेछ भन्ने आशा अनि अपेक्षाका साथ गीतले निकै सफलता पाओस्, हाम्रो तर्फबाट पनि लाखौँ लाख शुभकामना।